So good afternoon everyone. आज म बिबिएस, बिबिए, बिबिएममा रहेको माइक्रो इकोनोमिक्स एन्ड बिजनेस म्याथमा रहेको यो जुन क्वेसन छ, calculate consumer surplus, producer surplus and total surplus वाला न्युमेरिकल क्वेसन म सल्भ गर्न गइरहेको छु। So the question is, consider the following demand and supply function QD equals 300 minus 5P and QS equals minus 100 plus 20P. Find the equilibrium price. यो चाहिँ हामी 12 क्लासमा अलरेडी गरिसकेको छौँ। Draw demand and supply curve and also show equilibrium. यो चाहिँ फिगर बनाउने यसको, and calculate the consumer surplus, producer surplus and total surplus. यसको चाहिँ न्युमेरिकल गर्नुपर्छ। सो सबै अहिले हामी गर्नेवाला छौँ। सो हामीले यहाँ गिभन सार्यो क्युडी र क्युएस, र हामीलाई थाहा छ for equilibrium, so QD is equal to QS होइन। सो अब यसको चाहिँ भ्यालु हामी हाल्छौँ माथिदेखि। सो क्युडी हामीले दिएको छ 300 minus 5P and QS is equal to minus 100 plus 20P. So now solve this, 200 plus 100 equal to 20P plus 5P, so 400 is equal to 25P. So 400 divided by 25 is equal to P, therefore P is equal to 16. So हाम्रो प्राइस आइसकेको छ 16 रुपिस अनि इक्विलिब्रियम प्राइस हो यो। सो अब यो पीको भ्यालु जुन छ 16, त्यसलाई चाहिँ क्युडी र क्युएसमा हालेर सब्सटिट्युट गर्नुपर्ने हुन्छ अनि यहाँदेखि चाहिँ क्युडी र क्युएसको भ्यालु निकाल्नुपर्ने हुन्छ। So now putting P equals 16 in QD and QS, we get, so QD के थियो भने हाम्रो 300 minus 5P होइन। So now 300 minus 5 multiply P भनेको 16. So this is 300 minus 5 into 16 is 80 equal to 220 units, right? हामीले QD निकालिसक्यौँ। Now QS, अब चाहिँ QS निकाल्नुपर्छ। QS is equal to कति हाम्रो दिएको थियो भने अघि minus 100 plus 20P. So again we will put the value of P in P here, and 20 multiplied by 16 is equal to minus 100 plus 320 is equal to 220 units होइन, प्लस माइनस गरेर। Hence the equilibrium price is Rs 16 and equilibrium quantity is 220 units, right? So हामीले 1 नम्बरको सल्भ गरिसक्यौँ होइन, फाइन्ड इक्विलिब्रियम प्राइस यो भइसक्यो हाम्रो। सेकेन्ड छ draw demand and supply curve and also show equilibrium. यसमा चाहिँ ड्रइङ गर्नुपर्ने हुन्छ फिगर बनाएर। So let me to do this. So demand and supply curve draw गर्नको लागि हामीले एकचोटि क्युडी इक्वल्स 0 राखेर सल्भ गर्नुपर्ने हुन्छ र अर्कोचोटि चाहिँ क्युएस इक्वल्स 0 राखेर सल्भ गर्नुपर्ने हुन्छ। So let's do QD equals 0. So हाम्रो क्युडीको भ्यालु कति थियो भने 300 minus 5P equals 0 गर्ने होइन। So now solve this, 300 equals 5P, 300 divide by 5 equal P, therefore P equal to Rs 16. So now again हामीले के गर्छौँ भने क्युएस इक्वल्स 0 राखेर सल्भ गर्छौँ। When QS equals 0 होइन, क्युएसको भ्यालु हाम्रो कति थियो भने minus 100 plus 20P is equal to 0. Now 20p is equal to 100, so p is equal to 100 divided by 20, therefore p is equal to 5, so Rs 5. So 5 चाहिँ यसमा आयो, एउटामा 5 र एउटामा 60. सो यो प्राइस युज गरेर हामीले डिमान्ड एन्ड सप्लाई कर्भ बनाउनु पर्ने हुन्छ। सो यहाँ चाहिँ मैले बनाइसकेको छु। सो लुक this होइन, हामीले अगाडिको चाहिँ प्राइस र क्युडी जुन डिमान्ड थियो त्यो युज गरेर अघिको क्वान्टिटी डिमान्डेड थियो 220 एन्ड प्राइस चाहिँ 16 थियो, जुनबाट चाहिँ हामीले इक्विलिब्रियम पोइन्ट यहाँ बनायो। So this is the equilibrium price, sorry point. And अहिले जुन हाम्रो आयो 5 र 60, त्यो चाहिँ यहाँ रहेको छ प्राइस 5 र प्राइस 16 होइन। सो now यो बनाइसकेपछि अब हामीले सल्भ गर्नुपर्छ कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र टोटल सरप्लस निकाल्नुपर्ने हुन्छ। सो यसमा चाहिँ म तपाईँहरूलाई इजी ट्रिकबाट कसरी निकाल्ने भन्ने पनि सिकाउनेछु। So first of all for consumer surplus हामीले एरिया अफ ट्रायङ्गल बिइसी निकाल्नुपर्ने हुन्छ। सो बिइसी भनेको यहाँ छ बिई एन्ड सी। सो यसको चाहिँ एरिया निकाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ दुईवटा छ, यो जुन डट डट छ यसले मैले दुईवटामा डिभाइड गरेको छु, प्रोड्युसर सरप्लस र एउटा कन्ज्युमर सरप्लसमा, एउटा चाहिँ बिइसी र अर्को चाहिँ एसिई भन्ने यहाँ दुईवटा ट्रायङ्गल छ। सो फर्स्ट कन्ज्युमर सरप्लसको लागि एरिया अफ ट्रायङ्गल बिइसी निकाल्नु। सो फर्मुला चाहिँ सिम्पल छ, हामीले 4 5मा पढेको half of BC multiply by CE हो। So now put the value. So half of होइन, हाफ अफ, सो हाफ अफ बिसी भनेको हाम्रो यहाँ बीदेखि सीसम्मको डिस्टेन्स हो, which is 60 minus 16. So let's write here 60 minus 16 multiply by CE भनेको हाम्रो कति छ भने सीदेखि ईसम्म भनेको सिई चाहिँ इक्विलिब्रियम कहाँ भनेको छ भने 220मा। So now solve this, half multiply by 44 multiply by 220, which is 4840। यसलाई चाहिँ क्यालकुलेट गरेर निकाल्नु होला। सो now अब प्रोड्युसर सरप्लस निकालौँ। प्रोड्युसर सरप्लसको लागि के गर्नुपर्छ भने पिएससी हो। So area of triangle CAE निकाल्नुपर्छ अर एसिई निकाल्नुपर्छ। So write area of triangle के थियो भने एसिई होइन। सो इक्वल्स के हुन्छ भने हाफ अफ एसिई भनेको के हो त? सो here is ACE भनेको एई मल्टिप्लाई बाई सिई होइन। So now do this, AE multiply by CE होइन, सरी एई होइन चाहिँ एसी चाहिँ थियो होइन। यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ एसी छ नि त, AC multiply by CE.
So AC multiply C, now put the value. Half of AC कति दिएको छ हामीलाई? Let's see. AC भनेको यति होइन, 16 माइनस 5 गर्ने होइन, 16 minus 5 multiply by CE भनेको त्यति 220 नै हो। So now solve this, half of this is 11 multiply by 220। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ भने 1210 आउँछ। सो हामीले चाहिँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकालिसकेको छौँ। अब लास्टमा चाहिँ हामीले टोटल सरप्लस चाहिँ निकाल्नुपर्ने हुन्छ। So let's move towards the total surplus. For total surplus हामीले के थाहा छ भने consumer surplus CS plus producer surplus दुइटैलाई add गर्दाखेरि टोटल सरप्लस आउँछ। So let's add the value. कति छ भने 4840, 4840 plus यसमा कति थियो भने 1210, 1210, which is equals to 4156, so 6050 होइन। So this our required answer. So कतै बुझ्नु भएन भने यो चाहिँ सबैभन्दा सिम्पल ट्रिक थियो। अझै एउटा चाहिँ फर्मुलाबाट आउँछ होइन, त्यो फर्मुला अब त्यो मलाई अलिक त्योभन्दा चाहिँ यही इजी लाग्यो क्या। यसमा चाहिँ फाइभमा पढेको, फोर फाइभमा पढेको फर्मुला युज गरेर गरेको, that is area of कुनै पनि ट्राइङ्गलको एरियाको फर्मुला हामीलाई थाहा नै थियो, त्यहीबाट हामीले यो निकालिदिएको। So this is so simple, I think. So thank you for watching.